नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अझै पनि राजनीतिक दलहरूबीच सहमति, सहकार्य र एकता आवश्यक रहेको बताएका छन्। उनले सहमति, सहकार्य र एकता नगरे प्राप्त उपलब्धिहरू गुम्न सक्ने खतरा औँलाएका हुन्। मंगलबार प्रतिनिधि सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न र समृद्ध नेपाल सुखी नेपालीको नारा साकार हुन नसक्ने बताएका हुन्। सत्तापक्ष र प्रतिपक्षबीचको एकताको जिम्मेवारी पूरा भएको छैन, प्रचण्डको भनाइ छ। उनले संसदीय प्रणालीमा सत्तापक्षले राम्रै कार्यक्रम र नीति ल्याए पनि त्यसको प्रतिपक्षले विरोध गर्नै पर्ने र प्रतिपक्षले राम्रै सुझाव दिए पनि सत्तापक्षले नरुचाउने बाध्यता रहेको जस्तो भन्दै त्यस्तो प्रवृत्तिको अन्त्य गर्नुपर्ने उनले बताए। म के कुरामा बढी हेक्का राख्नुपर्छ भन्ने ठान्दछु भने नेपालमा राणाकालदेखि नै राजनीतिक परिवर्तन हुँदै आएको छ, तर यसबाट राजनीतिक दलको सहमतिका साथ 12 बुँदे सहमति र विभिन्न आन्दोलन हुँदै हामी यो अवस्थामा आइपुगेका हौँ। यो परिवर्तनलाई विगतको परिवर्तनसँग तुलना गर्न मिल्ने छैन, प्रचण्डले भने। विगतका परिवर्तन निश्चित राजनीतिक फ्रेमवर्कभित्र भएका मात्रात्मक परिवर्तन मात्रै हुन्। 2063 पछिको परिवर्तन गुणात्मक हो। राजतन्त्रको ठाउँमा गणतन्त्र, एकात्मकताको ठाउँमा सङ्घीयता छ। प्रचण्डले सत्तापक्ष र प्रतिपक्ष सबैले ऐतिहासिक परिवर्तनको सार तत्त्वलाई आत्मसात र ध्यान दिन जरुरी रहेको औँलाए। उनले राजनीतिक दलका नेताले पनि यो परिवर्तनको स्तरलाई ध्यान दिएर बहस गर्नुपर्नेमा त्यसतर्फ ध्यान नदिएको प्रचण्डको गुनासो थियो। यो प्रणालीले गुणात्मक ढङ्गले माथि उठाउन आवश्यक मेहनतका साथ जानुपर्छ भन्ने लाग्छ। उनले राजनीतिक दलहरूबीच समझदारी र सहमतिबाटै अहिलेको परिवर्तन सम्भव भएको भन्दै हिजोको युद्धका मूलभूत कुराहरूलाई शान्तिका परिणत गरे पनि केही काम बाँकी नै रहेको बताए। सत्य निरूपण र बेपत्ता सम्बन्धी कामलाई निष्कर्षमा पुर्याउने काम बाँकी नै छ, प्रचण्डको भनाइ थियो। सत्तापक्ष र प्रतिपक्ष दुवैले त्यो ऐतिहासिक कार्य पूरा गर्न र अन्तिम निष्कर्षमा पुर्याउन सहमति अनिवार्य र सबै प्रतिबद्ध हुनुपर्नेमा प्रचण्डको जोड थियो। हामीले अब सबै काम सक्यौं, अब परम्परागत संसदीय परम्परामा बहस मात्रै गरे पुग्छ भनेर छुट पाउँदैनौँ, प्रचण्डले थपे। त्यसकारण सबै राजनीतिक शक्तिहरूका बीचमा केही सीमा पनि छन्। ती सीमाभन्दा बाहिर गएर निषेधात्मक गर्ने वा एक अर्काको सहयोग छोड्ने छुट छैन। संविधान संशोधनका लागि पनि सहमति, सहकार्य र एकताको आधारमा हुने भन्दै उनले त्यसका लागि पनि सहमतिको विकल्प नभएको बताए। उनले नेपाल सरकारलाई एक वर्षमा समृद्ध र सुखी नेपालीको आकांक्षाका लागि गरेको प्रयासका निम्ति धन्यवाद दिँदै संविधानमा उल्लेख भएका मौलिक ऐनहरू गत आश्विनभित्रै नबनाएको भए देश अन्यलको स्थितिमा जाने निश्चित रहेको बताए। उनले पहिलो वर्षलाई सरकारले घोषणा गरेको आधार वर्षका रूपमा काम गर्न सफल भएको पनि दावी गरे। प्रचण्डले वैदेशिक सम्बन्धलाई असन्तुलित गर्ने विषयमा सरकारले गरेको प्रयास सकारात्मक भन्दै विकास र सम्बन्धमा भएका प्रयासका कामलाई जनताले राम्रोसँग देखेको बताए। उनले चीन या भारतसँग द्विपक्षीय सम्बन्ध या सिमाना, हवाई रेलमार्ग वा हुलाकी मार्ग जस्ता काम धेरै अगाडि बढेको भन्दै ती कामले पनि विकासका निम्ति आधार खडा गरेको बताए। उनले हालैको राष्ट्रपतिको चीन भ्रमण र हस्ताक्षरले पनि सकारात्मक र महत्त्वपूर्ण सफलता ठान्नुपर्ने भन्दै यसले आगामी पुस्तालाई समेत समृद्धको दिशातिर लैजाने विश्वास व्यक्त गरे। निरन्तर विकास बिना दिगो विकास र शान्ति असम्भव छ। जबसम्म स्थायित्व र विकास सम्भव छैन त्यो चुनौतीपूर्ण हुन्छ। मैले शान्ति सम्झौतामा हस्ताक्षर गर्दा पनि शान्ति र विकासको अन्तर सम्बन्धबारे राखेको आकांक्षालाई अहिले प्रतिबिम्बित गरेको छ। प्रचण्डले 13 वर्ष अघिको शान्ति सम्झौताको स्मरण गरे। उनले फेरि पनि त्यति बेलाको जस्तै सहमति, सहकार्य र एकतामा जोड दिँदै विकास र शान्ति प्रक्रिया टुङ्ग्याउन त्यसको विकल्प नभएको बताए। उनले रेलमार्गको सपना यथार्थ बनेको भन्दै नेपालको विगतको विकासको इतिहास हेर्दा त्यो धेरै आत्मविश्वास गर्न नसकिए पनि वर्तमानमा सपना देख्न जरुरी रहेको बताए। कैयौँ वर्षदेखि हामीले भन्दै आएका हौँ के नेपालमा अन्तर्राष्ट्रिय विमानस्थल बन्ला त, तर सम्भव छ। अब हामी सबैले यस्तै सपना देख्न थाल्नुपर्छ र सपना साकार पार्न लाग्नुपर्छ, प्रचण्डको आग्रह थियो। त्यसो नगरी तथाकथित सम्भव हुने कुरा मात्रै गरेर समृद्ध नेपालको सपना पूरा हुँदैन। हाम्रा अगाडि ठूला आकांक्षा र जनताका अगाडि निर्धारित लक्ष्य राखेर लाग्नुपर्छ। उनले हिजो ठुल्ठुला आन्दोलनबाट विकसित भएका दलका नेता समृद्ध र विकासलाई अभियानका रूपमा लान सक्नुपर्ने बताए। ऐतिहासिक, भौगोलिक, राजनीतिक र अनुभवले पनि हामी धेरै सम्भावना भएको देशमा पर्छौँ। चीन र भारत बीचमा हुन अभिशाप पनि भनियो, तर अवसरका रूपमा मेहनत र समर्पित गर्ने आन्दोलनको विकास गर्न सक्यौँ भने अभिशाप होइन अवसर हुन सक्छ र हामी सफल हुन्छौँ, प्रचण्डले भने।
प्रचण्डले 2007 सालदेखि 2063 सम्म आउँदा नेता र जनताले आन्दोलन, सङ्घर्ष र बलिदान गरेको बताए। पछिल्लो चरणमा आइपुग्दा हामीले प्राप्त गरेको उपलब्धिले हामीले राम्रो छवि प्राप्त गरेका छौँ। अब नेपाल योभन्दा अघि कसरी जाला त? गम्भीरतापूर्वक दुनियाँले नेपाललाई हेरिरहेको छ। तर परिवर्तनपछि पनि राज्यका संरचनालाई अनुकूल बनाउन नसकेको जस्तो देखिन्छ। प्रचण्डले राज्यका संरचनाले राम्रोसँग काम गर्न नसकेकोमा असन्तुष्टि जनाए। सन्तुष्ट हुने ठाउँै छैन। परिवर्तन अनुसार प्रशिक्षित गर्ने र रूपान्तरण गर्ने कुरामा राजनीतिक नेतृत्व चुकेको अनुभव हामीमा छ। हामीले त्यो परिस्थिति दोहोरिन दिँदैनौँ भन्ने अवस्था छ त? राजनीतिक नेतृत्वलाई भुत्ते बनाउने वा परम्परागत सोच हावी हुँदैन भन्न सक्ने अवस्था छैन, प्रचण्डले भने। त्यसमा जटिलता छन्। सङ्घीयता कार्यान्वयन, कर्मचारी समायोजनमा जटिलता छन्, तर दिन बित्दै जाँदा ती काम हुँदै जानेछन् भन्ने जनताले धैर्यता देखाएका छन्। विगतका परिवर्तनहरू एक दशकसम्म थेग्न नसकेको उदाहरण दिँदै प्रचण्डले त्यो अवस्था आउन नदिन पनि हिजोको जस्तै बलिदान गर्नुपर्ने बताए। खतराको घन्टी बज्न सक्छ, अझै पनि आज नबजे पनि भोलि बज्न सक्छ। त्यसकारण एकता र दृढताका साथ कार्यान्वयनमा उतार्न हामी लाग्नै पर्छ, प्रचण्डको जोड थियो। प्रतिपक्षले नीति तथा कार्यक्रमलाई आश्वासनको पुलिन्दा भन्नु उसको कर्तव्य भन्दै प्रचण्डले तर पनि विकास र समृद्धिको सपना पूरा गर्न र संविधान कार्यान्वयन गर्न त्यसलाई कार्यान्वयन गर्नुको विकल्प नभएको बताएका छन्।